विद्या रूप ब्रह्म भगवानलाई अभिवादन। विद्या रूप ब्रह्म भगवानलाई अभिवादन। यी सबैको पारमार्थिक स्वरूप हो। सबैको पारमार्थिक स्वरूप अर्थात् सधैँको सत्य स्वरूप हो विद्यारूप। विद्याबाट आफूलाई जानिन्छ, अविद्याबाट आफूलाई यथार्थ जान्न सकिँदैन। अविद्या रूप हो जगत, अविद्या रूप हो जगत र शरीर। त्यसकारणले यथार्थ आफूलाई अविद्याबाट जान्न सकिँदैन, विद्याबाट जान्न सकिन्छ। विद्यालाई नजाने अविद्या आउने हो, अविद्या भए जगत शरीर आउने हो। विद्या भए अविद्या आउँदैन, अविद्या नआए जगत शरीर आउन कहिले पनि सक्दैन। स्थिति हुन्छ ब्रह्म भगवानको मात्र। यदि विद्यालाई मात्र जानियो भने स्थिति कस्तो हुन्छ भन्दा ब्रह्म मात्रले हुन्छ, ब्रह्म भगवान रूपले मात्र स्थिति हुन्छ विद्यामा। अब ब्रह्म भगवान भनेको के हो भने ब्रह्म भनेको चैतन्य हो, ब्रह्म भनेको चेतन चैतन्य, ब्रह्म भनेको यो चेतन प्रकाश मात्रै हो, चेतन ज्योति, चेतन प्रकाश। ब्रह्म भनेको चेतन ज्योति रूप आनन्द मात्र हो। आनन्द ब्रह्ममा मात्रै छ, यथार्थ आनन्द ब्रह्म मात्रैमा छ। ब्रह्म भनेको शिव, ब्रह्म शिव रूपले मात्रै आनन्द छ। अरू संसारको आनन्द त त्यो जबरजस्ती आनन्द छ भनेको, जबरजस्ती। किनभने अब यो ब्रह्म भगवानको त जानकारी छैन, त्यसकारणले जबरजस्ती अब संसारमा सुख छ भनेर भित्र चाही नचाही बाहिरबाट सुख छ, सुख छ, ठिकै छ, कस्तो छ तपाईँलाई, राम्रो छ, ठिक छ, जबरजस्ती भनेको वास्तवमा भएर होइन। किनभने शरीर संसारमा त सुख त छँदै छँदै छैन, शरीर संसारमा त सुख शान्ति छँदै छैन। शरीर, यो पार्थिव शरीर भने त त्यो त आगोको हो नि त, आगोको शरीर हो, हाम्रो शरीर होइन। घाटमा आगोले खाइदिन्छ त्यसलाई र भस्म गराइदिन्छ, भस्म गराइदिन्छ, खरानी पनि बाँकी रहन्न, हावाले उडाउँछ नि, तर के रह्यो त? शरीरको त कसैको व्यक्तिगत रूपमा केही ठेगाना छैन नि त, जसको जति बेला पनि सिद्धिन सक्छ। मान्छे जन्मिएको दिन त मरेको हामीले भेटाएका छौँ, जन्मेकै दिनमा, अरू त कुरै छाडौँ न, एक दिनको लागि आएको रहेछ, गयो। अब त्यो एक वर्षमा जानु, 10 वर्षमा जानु, 20 वर्षमा जानु, 50 वर्षमा जानु, 100 वर्षमा जानु भने त यो त सबैले दिनदिनै अनुभव गरेको कुरा हो। हुनाले शरीर हो आगोको, आगो रूप हो। किनभने त्यो आगोमै शरीरको गन्तव्य त आगैमा त छ नि त, या माटोमा छ। संसारमा कहीँ माटोमा दबाइन्छ, कहीँ आगोले जलाइन्छ, यस्तो छ। अनि हुनसक्छ कहीँ नदीहरूमा पनि फाल्छन् होला, अनि कसले खान्छ? माछाहरूले खान्छ। त शरीरको गति त त्यही नै हो, शरीरको गति त त्यही नै हो। त्यसले नश्वर भन्छ शरीरलाई, नश्वर।
शरीर भनेको नश्वर हो, नाश हुनेलाई शरीर भन्छ, त्यसको नाश हुन्छ। हामीले देखिरहेका छौँ नि त, हामी दिनदिनै अनुभव गरिरहेका छौँ। हुनाले यो जो जगत छ, जगत पनि त्यत्तिकै असत्य छ, किनभने त्यो स्वप्न रूप हो नि जगत भनेको त। जगत भनेको त सपना रूप हो, सपनादेखि अलिकति पनि फरक छैन। सपना त साँचो होइन नि, खै त जाग्दा खै त सपना, सबैको अनुभवको कुरा हो। अनुभव त प्रमाण हो नि, जब सबैको अनुभव छ त्यसको लागि अरू प्रमाण के चाहियो? त्यस कारणले सपनामा जागेपछि जाग्नेवाला चेतन जो होस रूप, थाहा रूप, बोध रूप, जसले म राति सुतेँ या सपना देखेँ या केही देखिनँ भन्ने जो जान्नेवाला हो, त्यो जान्नेवाला मात्रै नै बिउजन्छ। बिउजँदाखेरि शरीर, त्यो स्वप्नको शरीर संसार त आउँदैन, त्यो त्यही समाप्त भयो नि त। शास्त्रले, वेद वेदान्तले के भनेको छ भने, उपनिषदले स्वप्न र जाग्रत एउटै हो भनेको छ। किनभने यता आउँदा उता स्वप्न भनेर हामीले स्वप्नलाई झुटो भन्छौँ, फेरि स्वप्नमा जाँदा यता जाग्रतको हामीलाई यादै हुँदैन। फेरि स्वप्नमा जब हामी जान्छौँ, खै त यताको याद भएको, यता घर जम होला, पुत्र परिवार होलान्, अथवा पढाउने पढ्ने आदि होला, खै त त्यो आफू खै त त्यहाँ जाँदा, स्वप्नमा जाँदा खै त। त्यसैले हामीले अहिले स्वप्न झुटो भन्छौँ, हो झुटै हो। फेरि स्वप्नमा जाँदा यताको फेरि यादै हुन्न, बिहानदेखि साँझसम्म गरेको अनुभव एउटो पनि मिल्दै मिल्दैन, कता कति मिले पनि धेरै जसो मिल्दै मिल्दैन। भनेपछि उता जाँदा यताको अनुभव नहुने, यता आउँदा सपना झुटै हो भनेर सबैले अनुभव गरिरहने भनेपछि त जगत त स्वप्नको भयो नि त, शरीर घाटको भयो, माटोको भयो, जगत स्वप्नको भयो। त खै त हामीले के पायौँ त शरीर संसारको अवस्थामा? त केही पाएनौँ। यही कुरा गीता आदिले भनेको छ, जो होइन त्यसको पछि किन लाग्ने, जो हो त्यसको पछि लाग्नु पऱ्यो नि त। ब्रह्म हो, सधैँ भएको, कहिले पनि नाश हुँदैन। त्यो स्वप्नमा पनि स्वप्नको आधार रूपले त्यही ब्रह्म नै रहेको छ, किनभने स्वप्न खडा हुनलाई पनि एउटा स्रोत त चाहियो नि त, ऊर्जा त चाहियो नि त। त्यो त ब्रह्म नै हो। ब्रह्म खडा भयो, ब्रह्ममा देखियो, ब्रह्ममा हरायो। स्वप्नको इतिहास त त्यही नै हो। ब्रह्ममा खडा भयो, ब्रह्ममा रह्यो, ब्रह्ममा हरायो। त्यस्तै जाग्रतको स्वरूप पनि त्यही हो। ब्रह्ममा खडा भएछ, ब्रह्ममा रहेको छ, फेरि ब्रह्ममै हराउँछ। तर ब्रह्म त हराउन्न नि त। त्यो चेतन हो, जो थाहा स्वरूप हो, जो प्रकाश स्वरूप हो, त्यो त हराउँदैन नि। त्यही नहराउने सबैको यथार्थ स्वरूपलाई नै त गीताहरूले देखायो। आज संसारमा गीता आदि वेद वेदान्त किन सबैभन्दा प्रसिद्ध छ? अरू किताबहरूले किन भेटाउन सकेन? किनभने सबैभन्दा सत्य कुरा गीता आदिले बताएको छ, जो सधैँ मिल्छ। अब अरू जो किताबहरू छ वृत्तिको लागि हो, व्यवसायको लागि हो। त्यो किताब धेरै पढे जागिर पाइन्छ, जीवन वृत्ति चलाउन सजिलो हुन्छ, समाजमा गण्यमान्य हुन सकिन्छ, विद्वान हुन सकिन्छ, पढेको भन्छन्, मान्छन्। त्यो त व्यावसायिक पढाइ हो। तर काम लाग्ने पढाइ त ब्रह्मज्ञान हो नि। यसलाई सरस्वती विद्या भन्छ, जुन गीता आदिले बताइराखेको छ। त्यस कारणले वासिष्ठ शास्त्रमा के छ भने अधिष्ठानलाई लिनु पर्यो, आभासलाई होइन। अधिष्ठान भनेको सबैको मूल स्वरूप। जस्तो कल्पित सर्पको अधिष्ठान डोरी हुन्छ, कल्पित सर्पको अधिष्ठान डोरी हुन्छ, कल्पित सर्पको आधार त डोरी हो नि त।
भएको त डोरी मात्रै होइन, डोरीमा नै कल्पित हो सर्व। त्यस्तै डोरी जस्तै परमात्मा ब्रह्म हो, भगवान भनिन्छ। भगवान भनेको के? सत्यपट्टि लाग्यो भने भेटिन्छ भगवान, त्यसैले सत्यको नाम भगवान। भगवान जब विवेकपट्टि हामी लाग्छौँ, के सत्य हो के असत्य हो भनेर छुट्याउनु जब हामी लाग्छौँ अनि भगवानलाई भेटाउँछौँ। त्यसैले विवेक रूप हो भगवान, सत्य रूप हो भगवान। अनि सत्य भेटाउँछौँ, अब असत्यलाई हामीले छुट्याउन सक्छौँ। अब छुट्याएको असत्यलाई त हामीले लिँदैनौँ नि वास्तवमा। जो रहँदैन, जो वास्तव आफू होइन, जो जड हो, जो दृश्य हो, त्यसलाई त हामी लिँदैनौँ नि। यसरी वैराग्यबाट भगवानको अनुभव हुन्छ। छुट्याएपछि त सत्य र असत्य छुट्टिन्छ नि त। सत्यलाई लिन्छौँ, असत्यलाई लिँदैनौँ। असत्यलाई नलिनु हो वैराग्यको परिणाम। यसरी सत्यको परिणाम, विवेकको परिणाम, वैराग्यको परिणाम र सारा जो ऐश्वर्य छ त्यो त भगवानकै हो, जो कीर्ति छ त्यो भगवानकै हो। हुनाले जो सौभाग्य छ त्यो भगवानको रूपले हुन्छ। त्यसैले भगवान भनेको सौभाग्य रूप, कीर्ति रूप, यस्तो हो भगवानको स्वरूप। सधैँ कीर्तिमय, सधैँ सौभाग्य, सधैँ परिपूर्णता। यसरी यो हो ब्रह्म। त्यसैले ब्रह्म हो सबैको स्वरूप। त्यसैले अहम ब्रह्मास्मि भनेर वेदले संस्कृतमा महावाक्यमा यसरी हामीलाई भन्न सिकाएको छ। अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। अनि अयम आत्मा ब्रह्म, हाम्रो जो यथार्थ आत्मा त्यो त ब्रह्म हो, ब्रह्म हो शिव, शिवहम, शिव हो आफू, यस्तो भन्न सिकायो नि त। के का लागि? अमर रूपले रहिरहनलाई, सधैँ आनन्दै आनन्दमा रहिरहनलाई, जीवनमुक्त देहमुक्त भएर रहिरहनलाई। जनक राजाले ज्ञान गर्नुभयो, ब्रह्मज्ञानी हुनुभयो, ब्रह्ममा रहनुभयो, कामकाज त गरिरहनु भयो नि त। त्यसैले झन् राम्रोसँग काम गरिदिनु भयो। त्यसैले काम राम्रो गर्नलाई पनि ब्रह्मज्ञानी हुनुपर्छ, किनभने त्यहाँ स्वार्थ हुन्न नि त। निस्वार्थ भाव हुन्छ, परोपकारको भाव हुन्छ, महानताको भाव हुन्छ। आफू महानता भएपछि सबैलाई महानताको कुरा बताइन्छ, त्यो सबैभन्दा ठुलो उपकार हो नि त। त्यसैले व्यवहार नगर्नु त भनेन नि शास्त्रले। शास्त्रले यति भन्यो, पहिला आफ्नो काम सिद्ध्याऊ। आफ्नो काम हो जीवनमुक्त देहमुक्त भएर रहनु। स्वप्न जस्तो जीवनलाई आफ्नो यथार्थ शरीरलाई भुलेर स्वाप्निक जीवनमा रहनु यो त उचित होइन नि त। आफू अमर हो, त्यसलाई बिर्सेर शरीरलाई आफू भनेर रहनु यो त गलत हो नि त। र यथार्थ पहिला जान्नु पर्यो, आफू देहमुक्त हो, जीवनमुक्त हो भनेर यसरी जानेर अनि व्यवहार गर्ने हो। यसरी हो सफलता मानिसको जीवन। त्यसैले अज्ञानमा भएर, अज्ञानी भएर व्यवहार गर्दा न आफ्नो उपकार हुन्छ न अरूको उपकार हुन्छ। त्यहाँ त घमण्डै घमण्ड हुन्छ। घमण्डले त सबैलाई असर पार्छ नि, पहिला उसैलाई असर पार्छ, अरू सबैलाई असर पार्छ। त्यसैले घमण्ड रहित राम्रो हुनलाई त ब्रह्मज्ञानी नै हुनु पर्यो नि त। ब्रह्मलाई जान्नु हो ब्रह्मज्ञानी। यो विवरण हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायतबाट, अर्थात् पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटवल मुक्त एफएमबाट, परासी रेडियो लगायतबाट प्रस्तुति हो। यो मोक्षप्रद अखण्ड स्वर केन्द्रबाट यो अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त, नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग हो विद्यारूप। विद्यारूप हो ब्रह्म, ब्रह्म हो भगवानको स्वरूप। यसैबाट नै मोक्ष सुख मिल्छ, जीवनमुक्त देहमुक्त हुन सकिन्छ। तर अविद्या रूप हो जगत शरीर। विद्यालाई नजाने अविद्या आउँछ, अविद्या आए जगत शरीर आउँछ। विद्यालाई जाने विद्यामा मात्र स्थिति हुन्छ। त्यो हो जीवनमुक्तको हैसियत, देहमुक्तको हैसियत, जो सर्वोपरि ठुलो उपलब्धि हो। अहिले यति नै गरौँ। हरिओम तत्सत।